हेलो साथीहरू, नमस्ते। आज तपाईहरुलाई स्वागत छ हाम्रो दाजुभाइ अफिसियल च्यानलमा। सुरी यता चाहिँ हाम्रो बाबा।
हेलो, के भ्लग बनाएको? अनि बोल्दा पो हिँड्नुपर्छ त नि। अनुहार त्यस्तो लुकाएर गर्छ।
के गरेछ? यो बिरालो चाहिँ जहिले चलिरहेको छ।
हुन।
हामी चाहिँ उता खोलातिर जाँदैछौँ। खोलातिर गएको।
खोलातिर किन?
यसो घुम्नु भनेर। यहाँ चाहिँ धान रोप्नुको लागि आन्टीहरू जाँदै हुनुहुन्छ गाइसहरू। म पनि यसो हेर्नु जाऊँ भनेर गएको। ऊपर सबैजना पुगिसक्नुभयो।
नहल्लाइकन गर्नुपर्छ। बोल्दै बोल्दै।
यो गरामा चाहिँ रोप्ने हो गाइसहरू। यो ठुलो छ यो गरा पनि। ए यता पनि त रोपिसकेको है हिजै।
नहल्लाइकन गर्ने। बोल्दै हिँड्न अलिक छिटो छिटो।
गाइसहरू उहाँहरू चाहिँ अगाडि पुगिसक्नु भयो, म अलिक पछाडि नै छु। को आउँदैछ? ए अझै एकजना आउनै बाँकी रहेछ। फेरि हामीसँग पनि एउटा बिरालो आएको छ। ए छिटै न, उफ्रिँदै हुन्छ यो चाहिँ।
अनुहार राम्रो देखा है। त्यसरी होइन, यस्तो सिधा गरेर यस्तो त्यहाँ समार हुन्छ, यहाँ पो समाउनुपर्छ यहाँनिर। अनि यस्तोरी गरेर आइसोरी।
बाँच्छ नि यो त, बाँसै बाँस छ यहाँ त नि बाबा। उफ यो सिँढी चाहिँ। हेलो, कता भएको छ यो? ऊ फेरि झप्पै देखिदिन्छ। ऊ हेरेर केलाई कुरेको यसले।
क्यामेरा हल्लाको हल्लै गर्छ, त्यस्तो क्यामेरा हल्लाएर पनि गर्छ। बोल्दै हिँड्न छिटो छिटो। लु हौ, उसलाई पनि हिँड्नु अरे।
हेर बाट्नु जहिले बाटो काटेको काटेको छ। ए लु, यहाँ पो ठुलो बाटो रहेछ। मम्मीहरू पनि यहीँनिर रोपिरहनु भएको रहेछ।
मम्मी
मम्मी
देखा न मजाले। त्यत्रो जुम गरेर राम्रो हुँदैन है।
यहाँनिर पनि, यहाँ चाहिँ कसो गर्नु, यहाँ त ठुलो रहेछ त।
लु जा, म खिचिदिन्छु।
राम्ररी खिच्नु नि नहोला।
ल
गडाउँदा गडाउँदा
यस्तो पनि हुन्छ भिडियो बनाउने मान्छे। ल कसको जानुभएको?
कमलाको खिच्नुपर्छ रोपाइँमा धमाधम।
ए छिर्नुहुन्छ यहाँबाट?
हजुर
छिर्नुहुन्छ?
हिलेमा हिलेमा पसिहाल्छ नि।
बिस्तारै।
ए कान्छी दिदी अब यता
बिरालो होला है क्या, म्याउ म्याउ गर्ने। ल यहाँ त बाटै ब्लक भयो।
ल
यहाँ मेरो हात पनि फोर्छ,
कसले छुयो त त्यो?
अनि उहाँ ढुङ्गामा फोर्छ नि त।
पर गएर पुछेर आइज ल। खै हौ हरि दाइ चाहिँ? ए
हिजो
ल ल आफै भ्लग बना लु। ऊ यहाँनिर कसरी बनाउने हो? ऊ माथि गएर नहल्लाइकन ऊ माथि
ल
समाउनु, क्यामेरै समाउँदा कसरी
अस्तिकै दिन लगेँ।
लड्दिनँ।
भ्लग बनाएको?
कता
अलिक छेउमा जान।
कति मोटो मोटो बिउ,
हाम्रो रोपाइ कस्तो लाग्यो त?
राम्रै छ।
गरेको भइरहेछ, म आइरहेको छु भन्नु न। भाइ म देखेको छु,
सबैलाई देखाइदिन्छु पछाडि गएर।
सबैलाई देखाऊ है, अलिक धेरै चाहिँ मलाई निकाल। हजुर सधैँको भन्दा दुईजना बढी छ अनि सकिँदैन त। सधैँको रोपाइ चाहिँ कस्तो हुन्थ्यो?
यहाँनिर रोपाइ चाहिँ चलिरहेको छ।
हजुर अब यो बिउलाई कति पुग्छ त्यति रोप्ने, नपुगेको चाहिँ रन्जित भनेको, तर यसरी पुग्छ जस्तो छ क्या बिउ।
यहाँ चाहिँ बाँसै बाँस रोप, यहाँ चाहिँ बाँसै बाँसहरू पनि छ गाइसहरू। सानो अम्बकको बोट पनि रहेछ यहाँ मेरै पछाडि। यहाँदेखि यता यता यस्तो यस्तै ठुलो ठुलो छ, मभन्दा ठुलो ठुलो। ऊ पर हुँदो रहेछ बाबा चाहिँ,
मुठा त फारो त फारो छ है।
त्यस्तो धेरै डङ्गै उब्रिँदैन दिदी, नडराउनु।
ऊ यहाँ हुँदो रहेछ बाबा चाहिँ। म अलिक टाढा छु,
कतिखेर
मम्मी चाहिँ बिचमा हुनुहुँदो रहेछ गाइसहरू।
तर यहाँ मेटिन्थ्यो, अहिले यसपालि तल
उयो उठ्नु भएको त्यही हो।
झापामा रोपाइ छ मेरो चाहिँ, लेकदेखि आएको, के गर्नु जान्दिनँ।
बोल न हौ, कस्तो नबोलेको
हामी त झापाली पऱ्यौँ।
हामीलाई त आउँछ, हामी त झापामै जन्मेको हो।
झापामै जन्मी हुर्की हामी त के भन्नु पश्चिम भइसकेको छौँ।
कुन चाहिँ पहाडमा दुःख पाउने पहाडमा जन्मिएको छु। होइन, हामी जन्म फलो यही पहाड हो।
ए
ए जन्म फलो यही पहाड हो अरे।
ए आफू त यस्तो धान रोपिन्छ, धान चाहिँ खाइन्छ होइन।
साथी आज रमाइलो छ नि होइन?
रमाइलो छ।
होइन, अब सुरुदेखि यता अब मेलै मारी लैजाऊँ भनेर नि हौ।
यताबाट
त्यो सानो डोलो डोलो चाहिँ कुन चाहिँ हो?
अहिले मनु दिदीहरूले रोपेको भिडियो गइसक्यो त।
म त हेरेको छुइनँ।
जसमिनले उयो गर्छ
आउनु न तपाईँ पनि भाइ, रोप्नु भनेको नि जसमिन। अनि ल ल ल हाँसेको रहेछ
मुरी एक मुरी भने 4 किलो हुन्छ। अनि यो
अस्ति
रोपिसक्ने नै आँटेको रहेछ। अब यति मात्र छ।
भर्खर भर्खरै अस्ति कहिले दिएको थियो, हाल्न पनि कहिले हाल्नु।
कति अहिले लडेर मोबाइल डुबाउँछ
होला हौ हामीलाई।
उताबाट
भाइ यहाँ के
अहिले लड्छ नि, म मरिसकेँ।
बिस्तारी हिँड्नु है।
टोइलेटमै झरो पर गएर पर झारमा मलाई डर लाग्छ।
चल्दैछ नि त्यो होइन?
भाइ यतानिर बाबु त्यो यहाँनिर हेर्नु कस्तो कस्तो देखिन्छ, मैले कहिले यस्तो देखेको
चल्ने कि अहिले चिप्लेर लड्छ नि।
ए कस्तो देखिन्छ।
ए देखेकै थिइनँ नि त बाबा मैले, राम्रो देखिँदो रहेछ नि। म त यस्तो कहिले देखेकै थिएन नि त छोरा, अनि के गर्नु हो तेरो बाबाले होइन देखेकै थिइनँ नि त।
कहिले पनि देख्नु भएको थिएन?
त्यस्तो तेरो बाबाले गरेको मात्रै त्यो आएको देखेको।
ए
भाइ अब खेप खेप जोताउने कि दुई खेप नानी?
दुईचोटि चलेन भने त हिलै निस्किँदैन।
म त त्यो आली लाउँदा कति रिस उठ्यो नि।
हिलै
होइन हिलो बाबु छ्यापाला छ्यापाला हुन्छ साह्रै छँदै छैन।
दुःखले लगाइसक्यो नि मैले।
अनि अब दुई खेप जोत्नुपर्छ होला नि नानी, मेरो पनि त त्यस्तै छ नि बाँधैपट्टि र त्यही मान्छेले जोतेको त हो नि मेरो पनि। अनि अब बाँधै छ हौ, आली त लगाएकै छैन नानी मैले। खै उताबाट उठाउँदै मेरो
तपाईँको घर चाहिँ
कुन बाबु नानी यस्तो गरिया छ, ऊ त हरियो कि
यत्रो मेलो छोडेर कहाँ हिँडेको दिदी तपाईँ? यत्रो मेलो छोडेर यहाँ मलाई टाढो हिँड्न मान्छे।
होइन, त्यस्तो भन्नु हुँदैन बाबा, गर्दै गर्नुपर्छ, गर्दै गर्नुपर्छ, भन्दै गर्नु।
बोली आएको पनि अड्किजान्छ अन्तर्वार्ताले
उसले बोल्दा गरेका छ चाहिँ
सुरुमा त यसो भन्छु भनिन्छ अनि भरे अड्किन्छ होला।
उता देखाउँदै यहाँबाट काटेर यहाँबाट क्यामेरा टेढो भइरहेछ
यहाँ बाटो छिकिहाल्यो फेरि। मम्मी त बिचमा पर्नु भएको छ त।
हजुर,
तपाईँ त बिचमा पर्नु भएको छ त।
म त बिचमा परेँ हौ छोरा,
ए
बिचमा राखेको नि त हौ।
के गर्नु त कान्छा छोराको भिडियो हेर्दा हेर्दै यता भित्मा परियो हो कान्छा छोरा। छिमेकीले हेर्छन् मकै बिग्रियो भन्छ छिमेकी, अहिले खेत उहिले छिटो रोपेछ।
उता जानुहुन्छ यसपालि त दाजुले छिटो रोप्नु भयो।
रोपोस् न त बिचरा आज एक्लै रोप्दैछन्।
यता माइली भाउजू चाहिँ बिचमा परिहाल्नु भयो।
माइली अघि चाहिँ त्यहाँ भिडियोमा राम्रो देखिन होला है।
मलाई बोलाउँदै थियो।
माइली भाउजू बिचमा त पर्नुहुन्छ त। जेठी माइली कान्छी
जेठी माइली कान्छी र
के गर्नु होइन।
सबैको आफ्नो आफ्नो पुग्नु पर्ने।
यो त सकिन आँट्यो। यो गर।
अब अर्को छ नि उता हेर त कति छ।
यहाँनिर चाहिँ अलिक थोरै रहेछ।
अब खल्को न नेसनल कता जानु उता आएर जानु, अब तल तल गएर आइँदैन भनेको त तल तल गएपछि आइँदैन भने त कसरी जानु?
यो यहाँ अलिक थोरै पानी छ रहेछ।
झिक झिकाउँछ
जुका त अझै त छैन, यसो ऊ त्यो
पुरै छिल्दै देखाउने। अब उता गएपछि हतपत आइँदैन नि त होइन?
अहिले
यहाँ देखाउनु पर्ने त
बोल्न अनि अलिक साह्रो।
अलिक माथि लग्नु पर्यो क्या। हेलो, धेरै माथि छ, अलिक तल गर्नु पर्ला गाइजहरू। है ल
त्यसलाई टोकेर
टोक्रो
अहिले लड्छ।
लड्दिन जब
यस्तोमा हेर्दा त झन् बाक्लै देखियो हौ।
होइन बाक्लो रोपेँ अनि म त यादै गरेन।
के भयो?
मान्छेले टोक्यो यहाँ।
कहाँ?
अँ भन्छु नि म त, लु भन न।
मलाई नि टोक्यो यस्तोमा।
फर्रा पारेर फिजाउनु भन्नु न, हिजो भनेको बिर्सिनु भयो। फर्रा फर्रा पार्नु भनेको बिर्सेको मैले दिदी। आफै रोप्छन् कि अनि अहिले आफै बाक्लो भयो भन्नुहुन्छ अनि काम।
मैले चाहिँ पातलै रोपेँ होला।
हजुरआमाले चाहिँ पातलै रोप्नु भयो।
सबैजना बोलेको आयो है ल।
हजुरआमाले चाहिँ पातलै रोप्नु भयो।
सबै बोलेको आयो।
फर्रा पार फर्रा।
बाक्लो चाहिँ आउने म जान्दछु कि म चाहिँ बाक्लो चाहिँ जान्छु। हिजोदेखि पातलो त यसमा
अलिक पर आऊ सबिना। बाक्लो त जान्न छन् अरे अनि के गर्नु त अब?
हिजोदेखि त मैले जाने पातलो रोप्नु।
खुट्टा सबै, हात मुख हात खुट्टा सबै फोहोर।
भुसुनो लाग्छ है अलिक पातलो पातलो पारेर भारी उडी त।
काम गर्ने मान्छे यस्तै हो त नि।
अनि हिल्लो फिल्लोमा बर्खा असारको बेलामा को राम्रो हुन्छ कान्छा छोरा?
भाइजू अलिक कता
कान्छा छोरा
कान्छा छोरा हिल्लै गर्नु पर्यो, पढ्न जाँदा राम्रो हुनु पर्यो, ज्ञानी हुनु पर्यो छोरा। यस्तै छ आमाहरूको त दुःख।
वसन्त
तपाईँको मुखपट्टि दुख्यो त आज?
हेलो साथीहरू, अब हाम्रो यहाँको भ्लग सकिसक्यो। अब हामी घरतर्फ लाग्नेछौँ। हिँड्नु बाबा, घर घर हिँड्नु।
हाम्रोमा 9 जना रोपार थियो आज, अनि एकछिन भन भाइ। ओइ भाइ यता छैन कान्छा, हाम्रोमा आज 9 जना रोपार थियो, यसो हेरेर घर गयौँ भने।
जानु हजुर।
ए यो चाहिँ मकै कसले छ र?
आइज नि कान्छा।
ल
ल यहाँबाट बिस्तारै एकछिन है,
साथीहरू, यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो छ।
बाटो अप्ठ्यारो छैन।
कटियो। अब बाबा आउनु बाँकी छ। पर बाबा चाहिँ अलि राख्नु भएको छ। म चाहिँ अगाडि बढ्नु पर्ला। अब फेरि यहाँनिर मुसिबत आउँछ। फेरि यहाँ हिलै हिलो टेकी टेकी जानुपर्छ गाइसहरू। आइया गर्दिनँ।
ल
अब हामी घरतर्फ लाग्नेछौँ गाइसहरू।
तल अङ्कलहरू नि छ नि,
खै
यता तल, त्यता जाउँ न।
ए ल सुरुमा त्यहाँ जाऊँ न त। माछा टोकेर एक्जाम दिनुपर्ने जानुपर्ने। तपाईँहरूको एक्जाम सकियो कि सकिएन भन्नु होला कमेन्टमा पनि। मेरो आज फाइनल हो।
आज सकिन्छ?
साइन्स हो, साइन्स हो।
आज साइन्स?
ऊ पर यहाँ आउँदै हुनुहुँदो रहेछ।
ए यताबाट, यताबाट बाटो छ कि छैन? यताबाट बाटो छैन होला।
के हो गोली मार्ने पुरै बाउ छोरा ए क्यामेरा।
अनि
Hello guys,
ल
हेलो। आज हामी धान रोप्नलाई रेडी भएका छौँ बयानी खोलाको किनारमा।
धान रोप्न आउनुभएको।
ए कहिले सिटीमा कहिले चाहिन्छ तरिकाले खेतमा होइन कि।
ल ल सिधा सिधा क्यामेरा सिधा पारेर टेढो पारेर यताबाट यताबाट
यहाँ पो
बोल्दै।
बाटो चाहिँ यहाँनिर छ गाइसहरू। घारी नै घारी पो रहेछ है।
ऊ तल, ऊ तल क्यामेराबाट चाहिँ देखिएन।
बिउ काट्दैछ। हाम्रो बिरालो गयो,
खोइ अघि त कराउँदै थियो म्याउ म्याउ गर्दै।
के गर्दै अङ्कलहरू भन्दै गएर
यहाँदेखि ए यहाँ पो रहेछ बाटो।
उताको खिचे, उता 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 उता
अब बाटो आइपुग्यो। पानी पो पर्ला जस्तो गरौँ, पानी पर्ला जस्तो गरेको रहेछ। ए मच्छरले पो ढोकेको रहेछ, पानी पर्ला जस्तो भन्दै यो मच्छरले पनि ल यहाँनिर नुनिँदो रहेछ,
त्यहाँबाट यता यसो हेरे, धमाधम छ बिउ काट्नलाई।
हजुर हजुर,
अरे पलेटी मारेर बसिरहेको छ त नि, के हो नि?
के भन्ने यस्तै हो जिन्दगीमा, मरिलानु के नै छ र होइन।
ऊ यता देखा रे, पर देखा रे।
पानी पो पर्यो।
खै कहाँ छ?
ऊ पर जानुभयो।
पानी पर काम दिँदैन
ल जाउँ हिँड्नु,
उडाएर।
ल त्यहाँबाट सिधै
यता देखा,
क्यामेरामा को को राम्रा केटीहरू छन् त्यो पनि क्याच गरिराखौँ है
यस्तरी उता।
गए मिलाएर।
केटीहरू फुच्चेले खिच्दैछ।
हजुर, त्यो क्याच गरेर चाहिँ मलाई ठ्याक्कै भन्नु मिलाएर।
ल जानु।
जाउँ लु घर।
कान्छाले पनि क्यामेरा लिएर हिँड्न थाल्यो। भगवान् छ ए राम्रो खिच है ल।
हो ल घारीघुरीमा सर्प हुनसक्छ है। कस्तो खालको गाई हो यो?
कस्तो खालको गाई? सिङ भएको छ, सेतो सेतो छ, पुच्छर कान आँखा नाक सबै भएको छ नि त नि।
अनि सिङ हेर्नु न, एउटा सिङ।
कस्तो छ त्यो के हो नि? अब यता जाउँ।
ल
मालदाई, ओ मालदाई, धमाधम। ए अहिले चाहिँ यताबाट निस्केको। हजुर
गएपछि रकोरै हुँदछ।
यो मात्र बाँकी हो, भोलिको रोपाइ है दाजु।
भोलिको लागि गरेको
तपाईँहरूको एक्जाम चाहिँ कति बजी स्टार्ट हुन्छ कमेन्टमा भनिदिनु होला। मेरो 11:30देखि 12:30सम्म एक्जाम हुन्छ।
ज्ञानेन्द्र
त्यहाँ रोपाएर छ आज।
हिजो मेरो जिके थियो, हिजो तपाईँहरूको के थियो होला तपाईँहरूले कमेन्ट गरिदिनु होला।
हिजो त के बन्यो बनेको थियो, हिजो त के बनेको बनिन्छ नि त, क्यासै लाग्थ्यो होइन?
आज साइन्स हो, तपाईँहरूको आज चाहिँ के हुन्छ कमेन्टमा भनिदिनु होला।
पानी जमाइदिनु नि।
ए पानी कति जमाएको जमायो,
आइपुगिसक्यो गाइजहरू।
तपाईँले त्यो मदन नखोपनेको चाहिँ नकुदन त।
पानी अस्ति ड्यामै थियो जोत्दा
अँ पानी थियो,
त्यो चाहिँ अलिअलि खोलेर चाहिँ गरेको थियो भने तपाईँको त ओर्थ्यो कि, त्यसले बटारेर सर्लक्कैसँगले पेल्थ्यो।
त्यो चौलियो क्या, त्यो पानी र त्यो भएर।
छिकछिक यस्तै छिकछिक चाहिँ बनाएको थियो भने नि त्यो मिलाइदियो भने
ऊ पर देखाएको हामी,
यो चाहिँ होइन।
हो। माथिल्लो होइन, माथिल्लो आलीदेखि
ऊ परदेखि यहाँदेखि
ए यो
तलको यो नरोपे जति सबै
धेरै पो रहेछ त यहाँ त नि। तपाईँको त बिघाभन्दा बढी छ, बिघाभन्दा त बढी होला,
हजुर ढेड छ नि, कति ढेड छ नि।
1.5 बिघा छ है।
तर बाँझो
कहाँ ठाडो खिचेको त्यो चाहिँ? यता मान्छे नखिचेर चाहिँ
बाँझो बाँझो चाहिँ छ नि त। अब 5 कट्ठा चाहिँ मेरो यो बाँझै छ है।
धन्यवाद। ए बाँझो यता अनि
पानी पर्न थाल्यो।
1.5 बिघा छ है।
उयो जङ्गल चाहिँ भेटे भेटेन उता?
उँभोको भएन पाटिया जेठाको।
ए यसो यसो यता चाहिँ भेटेको।
त्यो बेड काटेको मास्टरको हो, त्यो गाई भएको हो, त्यो मिलाउनु पर्ने आगो अनि खै आगो आगो भन्नु भन्दा भन्दै दिन गइसक्यो।
यो मिलाउँदा त यहाँ त उठ्छ नि त फेरि अलिक हल्का हुन्छ नि।
त्यसलाई झार्ने
यो आखिर कहीँबाट कुलो लाउनु परेन होइन?
आफै पानी धेरबाट कटाएर यहाँ। मेरो त उँभो डाँडातिर रोपेपछि त नि यो रसाइले नि हुन्छ, मेरो पानी लाउनु पर्दैन। एकचोटि लगाएपछि यी डाँडाका रसायन सबै यहाँ आउँछ।
के धान रोप्नुहुन्छ त यहाँ चाहिँ?
यहाँ सर्ना रोप्ने,
सर्ना सबै?
यो गरो यो गरो त्यो गरो त्यो गरो सर्ना, अरू रन्जित खानालाई रन्जित
अरू सर्ना सबै
40-45 मन भइहाल्छ उतापट्टि, यता 50 60 हुन्छ, जोत्ने 50।
काफी लगभग 100 मनभन्दा माथि फल्ने छ।
उँभो
सर्नै मात्रै रोप्नुभन्दा 150 मन हुने हो होइन त?
है, लड्दैन भन्दा हुन्थ्यो होइन,
तर यो है होली चाहिँ लड्छ है तपाईँ।
अलिक लड्छ,
यो बाँसहरू नहुनु भने त लड्दैन थियो फेरि।
यो सेपले लड्छ,
यो त दुईपट्टि भयो कि।
सबैतिरको सेप भयो।
जाऊँ।
ल लाग्यो दाजु।
ल ल चप्पल खोलेर जाउँ, अहिले पधारिन्छ है भाइ। अहिले मोबाइल हिला पार्छ सानो भाइ।
तपाईँ बोकिदिनु त।
हिलो रहेछ नि त यहाँ त केटा, तलबाट पो जानुपर्ने भयो त। उतै उतै जाउँ, यता काम रहेन रहेछ। डिस्टर्ब भयो तपाईँलाई। ल है लाग्यो दाजु।
ल ल कहिले रोप्ने भाइ?
मेरो 24 गते दाजु। यता हो,
अब चाहिँ हामी घरतिर लाग्यो। कता हो यहाँदेखिबाट?
उता उता यता, यहाँबाट उता हो।
ए
हिँड अलिक छिटो, छिटो तिमीलाई पनि यसो गरेर हिँड हौ, छोड्न हौ, बलै बिनाको रहेछ नि हौ, काम रहेन रहेछ तिम्रो।
अब यहाँदेखि यता अनि पो रहेछ।
यता बाटो त्यहाँनिर
ए उताबाट आएको भए ठिक हुन्थ्यो है, यहाँभन्दा त सर्पले पनि टोक्नु सक्छ नि यहाँ त। सर्पै सर्प होला कति धेरै। सर्पले टोक्यो भने मार्छ। हरहरहरूले त केही पनि गर्दैन, अरू गोमान्छे आयो भने चाहिँ खान्छ।
गोमान्छे कहाँबाट आउँछ हौ?
हरहरहरूले त अनि केही पनि गर्दैन नि त। बाहिर निस्कियो। अब हामी बाटोतिर लाग्दैछौँ गाइस।
तेरो हिँड्दाखेरि त अनि घोडा जुत्दो रहेछ त, ठ्याङ्के ठ्याङ्के हो त्यो। अनि
खै तपाईँको जुत्दैन घोडा?
कहाँ जुत्छ त? हामी आर्मीहरूको जुत्छ त।
मेरो त दाँतले बिगार।
त्यस्तो बजाउन आउँदैन।
अनुहार आफ्नो अनुहारै छैन।
यो क्या हो?
यो के हो यो?
बस खोइ
अनि यो के हो? अनि यसको बाँसको यो के आएको?
बच्चा होला।
अनि त्यति पनि थाहा हुँदैन। बाँसको तामा भन्छ।
पान्डाले पनि यस्तै खान्छ। लु अब अलिकति छ घर आउनु पनि। कत्रो ठुलो हो साथीहरू। अब घर आइपुग्नु आँट्यो छ साथीहरू।
यो दिदी घाँस बोकेको भन्न।
ऊपर चाहिँ दिदी घाँस बोक्दै हुन्छ। रेशमा दिदी चाहिँ घाँस बोक्दै हुनुहुन्छ।
अँ,
त
हजुर।
ब्युटिफुल दिदी। माछे
ए, मम्मी कहाँ जानुभयो त? मम्मी,
कसको उता पर।
तिम्रो मम्मी धान रोप्नु?
मामा
हजुर,
घाँस काट्नु भएको?
घाँस काटेको नि त सर्पले कान्छा छोरालाई खुट्टामा डस्छ।
ए
फोटो लिएको खिच्छ के अरे के जति म त भन्नु पनि जान्दिनँ।
कति बज्यो?
अनि खोलामा पनि जानुभयो बाबा, उता गएर खिचेर आउनुभयो।
खेलेको होइन।
तिम्रो एक्जाम कहिलेदेखि सक्नुहुन्छ?
आज
आज?
साइन्स हो बा। हात खुट्टा पो धुनु पर्ला गाइज।
आरुको बिरुवा रहेछ हौ त्यहाँ हेर, ऊ त्यहाँ आरुको बिरुवा रहेछ हौ त्यहाँ, ऊ मैले वरिपरि झार खोलेर रुवा त्यहाँ हो, त्यहाँ हेर त आरुको बिरुवा हो, त्यो हो त आरु हो,
जुर यहाँ यहाँ ए
आरुको बिरुवा।
अर्को क्यामेरा समातिदिनु त बाबा। यहाँ हात खुट्टा धुनु पर्ला।
मैले समाइदिनु
यहाँ हात खुट्टा धुनु पर्दैन।
के अब स्कुल जाने?
यहाँ खुट्टा धुएको
त्यहाँनिर आरुको बिरुवा रहेछ, आरुको बिरुवा रहेछ हौ
हजुर। ए अँ ए निकै ठुलो भएछ त।
त्यहाँनिर रहेछ वरिपरि।
म त आधै मात्र दिदी, पछाडि पनि धुन्छु। ल साथीहरू, आजको भिडियोबाट म बिदा जान्छु। म अर्को भिडियोमा भेट्ने नै छु। हस् त, बाई बाई, बाई बाई।